टी20 विश्वकप 2026 युरोप क्वालिफायर झन रोमाञ्चक र थ्रिलर बन्दै गएको छ। हामी सबैले सोचेका थियौँ, यसपटक नेदरल्यान्ड र स्कटल्यान्ड सधैँ चाहिँ वर्ल्ड कप क्वालिफाई गर्नेछन्, इजी क्वालिफाई गर्नेछन्। तर त्यति सहज छैन भन्ने कुरा चाहिँ इटालीले हिजो स्कटल्यान्ड विरुद्धको खेलसँगै देखाइदिएको छ। स्कटल्यान्डलाई इटालीले 12 रनले पराजित गर्यो र आफ्नो स्थान वर्ल्ड कपमा एकदमै धेरै नजिक पुर्याएको छ। इटाली जो 32औँ स्थानमा रहेको छ ऱ्याङ्किङमा र स्कटल्यान्ड जो 12औँ स्थानमा रहेको छ, हराउन सफल भएको छ र इटाली यति बेला विश्वकपको सबैभन्दा प्रमुख दावेदार बनेको छ क्वालिफाई गर्नको लागि। अङ्क तालिकामा पहिलो नम्बरमा रहेको छ। जम्मा 3 खेलमा 5 अङ्कसहित ऊ पहिलो नम्बरमा रहेको छ भने नेट रन रेट एकदमै उत्कृष्ट रहेको छ। त्यस पश्चात नेदरल्यान्ड रहेको छ, त्यस पश्चात जर्सी रहेको छ र त्यस पश्चात मात्र स्कटल्यान्ड रहेको छ। स्कटल्यान्ड र नेदरल्यान्ड हुनसक्छ हामीले यी दुवै टिमलाई विश्वकपमा नदेख्न सक्ने सम्भावना पनि रहेको छ। नेदरल्यान्डले आफ्नो अन्तिम खेल अब इटालीसँग खेल्दैछ र इटालीलाई जसरी पनि हराउनु पर्ने रहेको छ। यदि इटालीलाई उसले हराउँछ भने यति बेला 4 अङ्क रहेको छ, 6 अङ्कसहित ऊ विश्वकप क्वालिफाई गर्नेछ। हारेमा भने ऊ विश्वकपबाट लगभग लगभग बाहिरिनेछ। यसै गरी तेस्रो नम्बरमा रहेको जर्सी र चौथो नम्बरमा रहेको स्कटल्यान्ड, यी दुई बीच पनि खेल हुन बाँकी छ, एक खेल हुन बाँकी छ। र यदि स्कटल्यान्डलाई क्वालिफाई गर्नु छ भने नेदरल्यान्डले उताबाट हारेमा भने स्कटल्यान्डले जर्सीलाई हराएमा स्कटल्यान्ड क्वालिफाई हुनेछ। यदि नेदरल्यान्डले जितेमा भने नेट रन रेटको आधारमा फैसला हुनेछ र नेट रन रेटको आधारमा यदि स्कटल्यान्डलाई क्वालिफाई गर्नु छ भने एकदमै धेरै फरकका साथ हराउन जरुरी छ जर्सीलाई। यति बेला इटाली जो छ एकदमै राम्रो नेट रन रेट रहेको छ र नेदरल्यान्डसँग हारे तापनि उसको नेट रन रेटको आधारमा यदि बिग डिफरेन्सले हारेन भने ऊ क्वालिफाई हुने पक्का पक्की जस्तो देखिएको छ। यदि जर्सीले स्कटल्यान्डलाई हरायो भने पनि जर्सी क्वालिफाई हुनेछ, यदि नेदरल्यान्डले हार्यो इटालीसँग भने। हेर्ने हो भने पोइन्ट टेबल एकदमै धेरै रोमाञ्चक बन्दै गएको छ। इटाली हारे तापनि क्वालिफाई हुने सम्भावना रहेको छ। यदि बिग डिफरेन्सले नेदरल्यान्डसँग हारेन भने नेदरल्यान्डलाई जसरी पनि जित्नुपर्नेछ र यदि नेदरल्यान्डले जितेमा नेदरल्यान्ड क्वालिफाई हुनेछ, नेदरल्यान्डले हारेमा भने जर्सी र स्कटल्यान्डमा जसले जित्छ ऊ क्वालिफाई हुनेछ। र सबैभन्दा प्रबल सम्भावना रहेको छ इटाली र नेदरल्यान्डको। अब हेरौँ त्यो के हुन बाँकी छ। जसरी इटालीले नेदरल्यान्ड र स्कटल्यान्डलाई एउटा सरप्राइज दिएको छ, यी मध्ये एक टिम बाहिर हुन सक्ने सम्भावना एकदमै भएको छ। के नेपाललाई यस्तै सरप्राइज दिने कुनै टिम रहेको छ? यसपटकको वर्ल्ड कप क्वालिफायर नेपालको पनि एकदमै रोमाञ्चक बन्नेवाला छ। लगभग हामी यति बेला 100% स्योर केमा छौँ भने नेपाल वर्ल्ड कप क्वालिफाई हुनेछ, किनभने यसपटक टप 3 टिम वर्ल्ड कप क्वालिफाई गर्नेछ। र यदि युएई र ओमान यी दुई टिम क्वालिफाई भए भने पनि हाम्रो चान्सेस टप 3मा रहने रहेको छ। तर यसलाई हल्का रूपमा लिनुपर्ने अवस्था भने रहेको छैन, किनभने हामीलाई पिएनजी, यसै गरी कुवेत र कतारसँग पनि एकदमै राम्रो खेल्नुपर्ने अवस्था रहेको छ। योभन्दा अगाडि भएको हङकङ क्वाड्रेङ्गुलर सिरिज अन्तर्गत हामीलाई कतार र कुवेतले टफ कम्पिटिसन मात्र दिएनन्, कुवेतले हामीलाई फाइनलमा पनि हरायो, पिएनजीले पनि हामीलाई हराउन सक्ने सम्भावना चाहिँ रहेको छ। नेपाललाई यदि वर्ल्ड कप खेल्नु छ भने यी टिमहरूलाई सहज जित निकाल्नुपर्छ। हामीले विगतमा हेऱ्यौँ भने नेपालले आफूभन्दा ऱ्याङ्किङमा अलिकति तल रहेको टिमलाई अलिक हेलचेक्राइँ ओभर कन्फिडेन्स भएर हार्ने गरेका हामीले देखेका छौँ। यसपटक हामीलाई सहज के पनि छ भने हामीसँगै टफ कम्पिटेटिभ क्रिकेट खेल्न सक्ने हङकङ यसपटक विश्वकप क्वालिफायरमा छैन, जसले गर्दा हामीलाई थप सहज भएको छ। र जुन हिसाबले क्यानले नेपाली क्रिकेटको यति बेला तयारी गरिरहेको छ, हामी अब टप एन्ड टी20 सिरिज टप टिमहरूसँग खेल्दैछौँ, त्यस पश्चात ऐतिहासिक वेस्ट इन्डिजसँग सिरिज खेल्दैछौँ र बिग प्रिपेरेसन हामीसँग रहेको छ र यो मौकालाई हामीले सदुपयोग गर्नुपर्छ र हामी if but नभनिकन वर्ल्ड कप सहजै क्वालिफाई गर्न सक्नुपर्छ। हामीलाई कुनै पनि अपसेट हुने छुट छैन, किनभने इजी क्वालिफायर रहेको छ, टप 3 टिम क्वालिफाई हुँदैछ र यो नेपालको लागि एउटा बिग अपर्च्युनिटी रहनेछ। इन्डिया र श्रीलङ्कामा वर्ल्ड कप खेल्ने र टेस्ट राष्ट्रलाई हराउने सपना पनि पुरा गर्ने एउटा ठुलो अपर्च्युनिटी नेपाललाई रहनेछ। तपाईँलाई नेपाल विश्वकप कतिको इजी क्वालिफाई हुन्छ जस्तो लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।